सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ एक्ट 2064 को दफा 27 मा स्पष्ट व्यवस्था के गरियो भने, ऐनकी भाषामा भन्नुपर्दा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर गरेकोमा भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भनिदिइसकेको अवस्थामा अहिले रविजी सांसद पदबाट स्वत निलम्बन भएको अवस्था।
रबि लामिछाने धरौटीमा छुट्दै गर्दा उनको सांसद पद चाहिँ के हुन्छ, निलम्बनै रहिरहन्छ या त्यो चाहिँ पूर्वपक्षमा जाँदा मात्रै यो कुरा आउने हो?
अब आज बयान गर्ने कार्यहरू अदालतमा उहाँलाई लगिएको छ, यतिखेर अदालतमा हुनुहुन्छ उहाँ, बयान गर्दै अवस्था हुनुहुन्छ। अब उहाँले आफ्नो बयानको कुराहरू राख्नुहुनेछ। तर अहिले उहाँका विरुद्ध परेको जुन प्रमाण छ, प्रमाणले हेर्दाखेरि उहाँले चाहिँ अपराधमा संलग्न भएको देखिन्छ। हेर्नुहोस्, कानुनको राज्यमा सबैलाई एउटा के त भने समान व्यवहार गरिएको हुन्छ।
चर्चित अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। तपाईँ विभिन्न मुद्दा हालेर विभिन्न विषयमा, देशका विषयमा मुद्दा हालेर चर्चित पनि हुनुहुन्छ। अहिले पछिल्लो समय रबि लामिछानेको विषय चर्चामा छ, विशेष गरी सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, अब चाहिँ मुद्दा कसरी अगाडि बढ्छ भन्ने आम जनताको चासो छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ ठ्याक्कै कसरी अगाडि बढ्छ?
सम्पत्ति शुद्धिकरणमा अहिले रबि लामिछानेका उप करिब करिब 31 करोड बिगो दाबी गरेर मुद्दा दायर गरिसकिएको छ र आज बयान गर्ने कार्यहरू सम्पन्न हुँदैछ। र अहिले रविजीलाई तीनवटा बेग्ला बेग्लै मुद्दाहरू दायर गरिएको अवस्था हो। सहकारी ठगी, दोस्रो सङ्गठित अपराध र लिखत कृत्य, बेग्ला बेग्लै मुद्दाहरू उहाँको विरुद्ध अभियोजन पक्षले दायर गरेको अवस्था छ। र अब अहिले उहाँको पहिलो कुरा त उहाँको बयान कार्यहरू सम्पन्न हुँदैछ र अनुसन्धानले पेश गरेका डकुमेन्टहरू र अभियोजन पक्षले गराएका कागजहरूको सन्दर्भमा, अनुसन्धानले गराइएका कागजको सम्बन्धमा उहाँलाई सोध्ने बुझ्ने कामहरू हुन्छ। आज त्यसले गर्दाखेरि त्यो भइसकेपछि न्यायालयले उहाँलाई धरोटमा छाड्ने, पूर्व पक्षमा राख्ने र अथवा बिना धरोट छाड्ने भन्ने कुरा हुन्छ। तीनवटा कुरामा एउटा हुने रह्यो। अब अहिले आज केही दिनसम्म लाग्न सक्ने मैले बुझेको छु र बयान कार्यहरू सम्पन्न भइसकेपछि न्यायालयले उपरोक्त निर्णयहरू पक्कै पनि गर्नेछ। र यो अहिलेको यो निर्णय पहिलो फेजको निर्णयमा सबै फैसला भइहाल्ने होइन, खालि तत्कालको अवस्थामा उहाँलाई धरोटमा राख्ने, धरोट दिएर रिहा गर्ने, पूर्वपक्षमै पठाउने अथवा बिना धरोट उहाँलाई चाहिँ छाड्ने भन्ने तीनवटा विषयमा अहिले चाहिँ न्यायालयमा चाहिँ गर्मागर्मी बहस हुनेछ र सरकारी पक्षका वकिलहरूले पनि बहस गर्नुहुनेछ र रबि पक्षधर वकिलहरूले पनि आफ्नो कुराहरूको राख्नुहुनेछ। त्यसले गर्दाखेरि निर्णय भइहाल्ने हो। र जहाँसम्म सम्पत्ति शुद्धिकरण को विषयमा यहाँले जुन प्रश्न गर्नुभयो, म सिधै ऐनमै भएको व्यवस्थालाई मैले सिधै जोड्न चाहेँ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ एक्ट 2064 को दफा 27 मा स्पष्ट व्यवस्था के गरियो भने स्वत निलम्बन हुने भनेर व्यवस्था गरियो। ऐनकी भाषामा भन्नुपर्दा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर गरेकोमा भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भनिदिइसकेको अवस्थामा अहिले रविजी सांसद पदबाट स्वत निलम्बन भएको अवस्था हो। र
तर कतिपयले चाहिँ उहाँ न कर्मचारी न राष्ट्रसेवक, उहाँ त सांसद जनप्रतिनिधि, उहाँको मात्रै यो नियम लागू नहुन पर्ने भन्ने प्रश्न पनि उठिरहेछ।
होइन, यो लागू हुन्छ। यो फेरि मैले शब्द दोहोऱ्याएँ, कुनै पदाधिकारी, कर्मचारी वा कुनै राष्ट्रसेवक भन्ने शब्दले यो कुरा
जनप्रतिनिधि चाहिँ राष्ट्रसेवकमा पर्छन्।
जनप्रतिनिधि एउटा राष्ट्रसेवक नै पर्यो नि। हेर्नुहोस्, यो त राष्ट्रको एउटा ठुलो ओहदामा भएर रहेको व्यक्ति हो नि, यो एउटा व्यवस्था गर्यो। अब तपाईँलाई म सिधै प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 ले के व्यवस्था गर्यो भने कुनै पनि पदाधिकारी, राष्ट्रसेवक वा निजामती कर्मचारी, कुनै पनि सांसद भनौँ, त्यहाँ शब्द सांसद छ, शब्द मैले त्यो लिएर त आइनँ, कुनै पनि सांसदले मुद्दा पर्यो र पछि कुनै कुनै कारणले चाहिँ धरोटबाट रिहा हुनुभयो भने सांसद पद निलम्बन नहुने, निलम्बन फुकुवा हुने भनेर व्यवस्था गर्यो। फेरि हेर्नुहोस् है, अब यो कुरा यो मूल ऐन हो, मनी लाउन्डरिङ एक्टको जुन मैले दफा 27 को व्यवस्था मैले पढेर वाचन गरेँ, यो मूल ऐनको भावना हो, विशेष कानुन हो, यो त्यो नियमावलीको व्यवस्था हो। यदि सांसदले कुनै पनि भोलि चाहिँ मान्नुहोस् रविजी चाहिँ गएर एउटा धरोटमा रिहा हुनुभयो, धरोटमा छुट्नुभयो, पूर्वपक्ष जानु भएन र बिना धरोट उहाँ रिहा हुनुभयो भने उहाँको सांसद एउटा के त भने निलम्बन फुकुवा हुने भनेर नियमावलीको 248 व्यवस्था गर्यो। यो भोलि अदालतको कुरा रह्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि 31 करोड मैले अघि पनि भने चान्चुन 31 करोडको चाहिँ मूल दाबी लिएर उहाँका विरुद्ध मुद्दा परेको छ, अन्य प्रतिवादीहरूको उप पनि मुद्दा परेको अवस्था छ। त्यसले भोलि न्यायालयको कुरा रह्यो, न्यायालयमा मुद्दा अब प्रवेश पाइसक्यो, बयान गर्ने कार्यहरू धमाधम हुन्छन्। त्यसपछि उहाँका विरुद्ध गराइएका जुन उहाँका विरुद्धका कागजहरू अभियोजन पक्षले अभियोग साथ पेश गरेका कागजहरूको बारेमा पनि उहाँलाई जानकारी गराइन्छ, सुनवाई हुन्छ र उहाँले त्यसपछि पनि आफ्ना कुराहरू राख्न पाउनुहुन्छ। त्यसपछि अदालतले आफ्नो आदेश गर्ने कुरा हुन्छ, केही दिन लाग्ने देखिन्छ।
कतिपयले चाहिँ रबि लामिछानेलाई जुन किसिमले सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भइसक्यो, यो विषय चाहिँ अन्य राजनीतिक दलका नेताहरू, एमाले, कङ्ग्रेस, माओवादी लगायतका ठुला दलका नेताहरू, शीर्ष नेताहरूलाई यसै गरेर तान्ने भने चाहिँ के हुन्छ भन्ने प्रश्न पनि उठिरहेछन्। किन रविमाथि, लामिछानेमाथि मात्रै, अरूमाथि चाहिँ अनुसन्धान गर्न पर्दैन, अरूमाथि चाहिँ अरूको विषय चाहिँ चर्चामा आउनु पर्दैन भन्ने विषय पनि चर्चामा छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो पब्लिकली माग उठिरहेछ
अब म एज अ कोर्ट अफिसर, म एउटा कानुन व्यवसायीको रूपबाट मैले के भनेर राख्न चाहन्छु भन्दाखेरि पहिला कुरा त अहिले यहाँले भने जस्तै बजारमा एउटा यो कुरो पनि नउठेको होइन, तर कुरा यो होइन। पहिलो कुरा त कसैका उप जाहेरी पर्नु पर्यो, उजुरी पर्नु पर्यो, निवेदन पर्नु पर्यो कि फल्नाले गल्ती गरेको छ, फल्नाले चाहिँ सहकारीको रकम अपचलन गरेको छ अथवा फल्नाले गलत कार्य गरेको छ, कानुनले वर्जित गरेका कार्यहरू गरेको छ भनेर उजुरी पर्नु पर्यो। त्यसपछि सम्बन्धित निकायले त्यस उप भेरिफाई गर्ने कुरा हुन्छ अनि त्यसपछि सबै कुरा बुझेर अदालत समक्ष थुनामा राख्ने अनुमति प्रदान पाइसकेपछि, अनुमति पाइसकेपछि बल्ल मुद्दाको पूर्वपक्ष अघि बढ्ने कुरा हो। अहिले यतिखेर रवि पक्षधरका कार्यकर्ताहरूबाट पनि यो कुरा आएको हो र रासोपाका कार्यकर्ताबाट पनि आएको हुनसक्दछ। रासोपा पार्टीले त विज्ञप्ति नै निकाल्यो होइन, यहाँले भन्नुभएको त्यही नै होला। त्यसले गर्दाखेरि यसरी पहिला कुरा त मैले अघि पनि भने उजुरी पर्नु पर्यो। अहिले फल्नाले गल्ती गर्यो अथवा अर्काले गल्ती गर्यो तसर्थ उसलाई पनि सोलो डोलो यसैमा राखी पाउँ पर्छ भन्ने जुन उहाँको एकमुष्ट मागदाबी छ त्यो मिल्दैन। अहिले उहाँका विरुद्ध उजुरी पर्यो, उजुरी श्रृङ्खलाबद्ध उजुरी पर्यो। अहिले कास्कीमा मात्रै होइन, अन्य ठाउँमा पनि उजुरी परेको छ। काठमाडौँमा उजुरी परेको छ, पर्सामा उजुरी परेको छ, अनि त्यसपछि रूपन्देहीमा उजुरी परेको छ र विभिन्न सहकारी संस्थाको घोटाला गर्यो, अपचलन गर्यो भन्ने मुद्दा परिसकेपछि, उजुरी परिसकेपछि अनि अनुसन्धानले अनुसन्धान गर्ने क्रममा अनुसन्धानले लामो समय लगाएर अनुसन्धान गरेर सरकारी वकिल कार्यालयमा बुझाइसकेपछि सरकारी वकिल कार्यालयले हिजो दर्ता गरेको अभियोग पत्र हो। त्यसले गर्दाखेरि अहिले सोलो डोलो उहाँले मात्रै गल्ती गरेको होइन, अरूलाई पनि तानिनुपर्छ भन्ने जुन आइरहेछ त्यो कुरा होइन, त्यसमा सत्यता छैन। उहाँको विरुद्ध पनि भोलि उजुरी पर्यो, जाहेरी पर्यो अनि अदालतले पक्रेर पक्राउ गर्न अनुमति दियो भने त्यसपछि निश्चित रूपमा अनुसन्धानका कार्यहरू अघि बढ्छन्। पहिलो कुरा त त्यसैले कानुनको राज्यमा सबैलाई एउटा के त भने समान व्यवहार गरिएको हुन्छ, कसैलाई पनि असमान व्यवहार गर्नु हुँदैन, गरिएको हुँदैन भन्ने जुन एउटा संवैधानिक मूल मान्यता हो, त्यो मूल मान्यता अनुसार राज्य संयन्त्र गाइडेड भएको हुनाले यहाँले जुन मलाई प्रश्न गर्नुभयो त्यो प्रश्नमा मेरो सहमति छैन भन्न चाहन्छु।
रबि लामिछानेको सांसद पद त निलम्बन हुनुभयो, अब उहाँको सभापति पद, पार्टीको सभापति पद त्यो चाहिँ के हुन्छ भन्ने पनि चासो छ। त्यो चाहिँ कस्तो हुन्छ राजनीतिक दल सम्बन्धी एक्टमा यता सम्पत्ति शुद्धिकरणमा एउटा आरोपी व्यक्ति त्यो चाहिँ रहन सक्ने प्रावधान के हुन्छ यो चाहिँ?
अब हेर्नुहोस्, अब यो पहिलो कुरा त सांसद पद उहाँको स्वतः निलम्बन भयो। हिजो अभियोजन पक्षले अभियोग पत्र दायर गर्दा बित्तिकै उहाँको पद स्वतः निलम्बन भयो। मनी लाउन्डरिङ एक्ट सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 बमोजिम उहाँ चाहिँ निलम्बनमा स्वतः पर्नुभयो। त्यसले गर्दाखेरि अब निलम्बन भइसकेपछि उहाँको यो सभापति पदमा के भन्छ भन्दाखेरि अब उहाँ थुनामा रहनुपर्ने अवस्थाको मान्छे, अब भोलि थुनामा रहने कि नरहने भन्ने कुरो भोलि न्यायालयले बोल्ला, निक्लियर गर्ला। र अहिले यो उहाँको बयान कार्य नसकिने बेलासम्म त उहाँ हिरासतमै हुनुहुन्छ। अदालतको आदेशले मात्रै उहाँ छुट्ने हो यदि छुट्नुभयो भने, अथवा यदि छुट्नु भएन भने उहाँ पूर्वपक्षी जाने हो। यदि धरोट खुल्यो भने उहाँ धरोटमा खुलेर रिहा हुनुहोला। त्यो भोलिको कुरा रह्यो, तफसिलको कुरा रह्यो। अब एउटा नैतिकताको आधारले पनि अब सबै कुरा कानुनमा निमित्यान्न व्यवस्था भए पनि नभए पनि एउटा मोरालिटीको हिसाबले, एउटा नैतिकताको हिसाबले पनि उहाँलाई अब अध्यक्ष पदमा रहन मिल्दैन। जबसम्म यो मुद्दाबाट उहाँले सफाई पाउनुहुन्न तबसम्म उहाँलाई सांसद पदबाट पनि मुक्त गर्नुपर्छ भनेर यतिखेर आवाज उठेको छ। र राजनीतिक दलले राजनीतिक दल सम्बन्धी ऐन 2073 मा पनि यो व्यवस्था गरिएको छ कि उहाँले अब नैतिकताको आधारबाट पनि उहाँलाई पदमा रहन मिल्दैन भन्ने कुरा, त्यहाँ नैतिक बन्धनका कुरा पनि छन्। सबै कुरा कानुनले मा उल्लेख नभए पनि यहाँ नैतिकताको कुरा पनि छ नि। त्यसले गर्दाखेरि एउटा राजनीतिक दललाई पनि दलबाट उहाँ सभापतित्व गरेको राजनीतिक दलबाट उहाँ अलग हुनुपर्दछ। त्यसले गर्दा राजनीतिक दलले पनि लाई उहाँको कारण अशुद्धता, जुन उहाँले अशुद्धै हुनुहुन्छ नि, अब अदालतबाट सफाइ नपाएसम्म त उहाँले एउटा शुद्ध उहाँलाई मान्न त मिल्दैन। त्यसले गर्दाखेरि राजनीतिक दलबाट उहाँलाई अलग गरिनुपर्छ भन्ने अहिले आम रूपमा आवाज उठेको अवस्था हो।
रबि लामिछाने धरौटीमा छुट्दै गर्दा उनको सांसद पद चाहिँ के हुन्छ, निलम्बनै रहिरहन्छ या त्यो चाहिँ पूर्वपक्षमा जाँदा मात्रै यो कुरा आउने हो?
अब मैले अघि पनि राखेको थिएँ, अब प्रतिनिधि अब मनी लन्ड्रिङ एक्टले स्पष्ट व्यवस्था गर्यो। मैले अघि पनि राखेँ 2064 को त सत्य मुद्दा पूर्व किनारा नभएसम्म भन्ने शब्द छ, त्यो शब्द फेरि म पढ्न अब
ए मुद्दा किनारा नभएसम्म उनको सांसद पद निलम्बन हुन्छ।
म अझै क्लियर गर्न चाहेँ। दफा 27ले यो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27ले के भन्छ भने सो मुद्दाको किनारा नभएसम्म भन्छ। हेर्नुहोस् त, यो मुद्दा किनारा हुनु त लाग्छ समय, 2-2.5 वर्षै लाग्ला अथवा एउटा समय लिन्छ। हेर्नुहोस्, मुद्दाले त सबै कुराहरू प्रक्रियागत कुराहरू पार गर्नुपर्ने हुन्छ, कार्यविधिगत कुराहरू पार गर्न त समय लाग्छ। यो सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, एक पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने हो। अब यो किनारा नभएसम्म स्वत निलम्बन हुनु पर्नुभयो उहाँ। यदि अदालतबाट सफाइ पाउनुभयो भने त्यो कुरा छुट्टै कुरा रह्यो, नभए उहाँको चाहिँ यो दफा 27मा भएको व्यवस्थालाई लिएर उहाँ चाहिँ निलम्बन हुनुहुन्छ। हेर्नुहोस्, अदालतको लिए सफाइ नपाउने बेलासम्म यो मुद्दाको किनारा भएपछि यदि उहाँले सफाइ पाउनुभयो भने उहाँको सांसद पद निलम्बन चाहिँ फुकाउने भयो, नभए उहाँको सांसद पद निलम्बन नै हुन्छ। यो ऐनको व्यवस्था यही।
अहिलेसम्म बाहिर आएका जति पनि प्रमाणहरूको भनेर विभिन्न समाचार माध्यमहरूमा छन् र अहिलेसम्म अन्य सहकारी ठगी जस्तै रविकै प्रकृतिका मुद्दामा संलग्न व्यक्तिहरूको विगत र अहिले चलिरहेको मुद्दा कतिपय छुटे होलान् धरौटीमा, कतिपय पूर्वपक्षमा गए होलान्, यी सबै कुरालाई हेर्दा चाहिँ रबि धरौटीमा छुट्न सक्ने पूर्वपक्षमा जान सक्ने के सम्भावना बढी छ?
अब म एउटा कानुन विशेषज्ञको हैसियतले मैले यहाँको मिडियामा मार्फत मैले के भन्न चाहन्छु भने अहिले रविजीका विरुद्ध जाहेरी परेको छ, तमाम जाहेरी परेको छ। पहिलो कुरा जाहेरी एउटा एफआइआर हो भनेर हाम्रो सम्मानित सर्वोच्च अदालतले बोलेको छ, फर्स्ट इन्फर्मेसन रिपोर्ट हो भनेर त थुप्रै मुद्दाहरूमा नजिर प्रतिपादन भइसकेको छ। तर जाहेरीलाई उहाँको विरुद्ध परेको उजुरी जाहेरीकालाई जब अन्य प्रमाणले त्यसलाई पुष्टि गर्दैन तबसम्म त्यसले आकार प्रमाणको लागि आकार ग्रहण गर्न सक्दैन, अर्को शब्दमा प्रमाणको रूपमा ग्राह्य हुन सक्दैन भन्ने शब्दावली छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले सरसर्ती हेर्दाखेरि अब आज बयान गर्ने कार्यहरू अदालतमा उहाँलाई लगिएको छ, यतिखेर अदालतमा हुनुहुन्छ, उहाँ बयान गर्दै अवस्था हुनुहुन्छ। अब उहाँले आफ्नो बयानको कुराहरू राख्नुहुनेछ। तर अहिले उहाँका विरुद्ध परेको जुन प्रमाण छ, प्रमाणले हेर्दाखेरि उहाँले चाहिँ अपराधमा संलग्न भएको देखिन्छ। हेर्नुहोस्, आपराधिक कार्यमा उहाँ संलग्न भएको देखिन्छ, किनभने उहाँका सहकारीको रकम अपचलन गरेको देखिन्छ। मैले अघि पनि राखिसकेँ, 31 करोड चान्चुन भन्दा बढी को रकम अपचलन गरेको भन्ने उहाँको मुद्दा छ। त्यसमा सम्पत्ति शुद्धिकरण पनि सहकारी ठगीको सबै बिगो जोडेर उहाँलाई त्यो बिगो कायम गरेर बिगोको असुल उपरको लागि माग्दा लिएको छ। त्यसले गर्दा त्यसलाई पुष्टि गर्ने आधार पनि अभियोग पक्षले पेश गरेको छ। यति लामो समय लगाएर अभियोजन पक्षले बडा मेहनतपूर्वक अभियोग पत्र पेश गरेको छ। त्यसले गर्दाखेरि उहाँले अपराध गरेको देखिन्छ। मैले अहिले त भन्न त मिल्दैन, अदालतले बोल्ने कुरा हो। अहिले अभियोजन पक्षले दायर गरेको अभियोग पत्रलाई सरसर्ती हेर्ने हो भने उहाँले अपराधमा सरिक भएको देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि उहाँ चाहिँ अब धरोटमा अब उहाँ त्यसले गर्दाखेरि उहाँ धरोटमा छुट्नुहुन्छ भन्ने कुरामा मलाई आशा लाग्दैन।
तर रबि लामिछानेले सबै बयानहरू इन्कारी बयान दिनुभएको छ, तर रबि लामिछाने त सबै बयान इन्कारी छ नि त।
होइन, पहिलो कुरा त बयान इन्कारी हुनुले अपराधमा संलग्न नभएको भन्ने कुरा होइन। हेर्नुहोस्, अदालतमा आएर इन्कारी बयान गरिन्छ, सामान्यतया त्यो प्रचलन छ हेर्नुहोस्। तर अदालतमा आएको इन्कारी बयानलाई, इन्कारितालाई पुष्टि गर्ने आधारहरू उहाँ रविजीले पेश गर्न सक्नुपर्छ। यदि उहाँको इन्कारितालाई पुष्टि गर्ने आधार उहाँले पेश गर्नुहुन्छ, यहाँले भने जस्तै धरोटमा छुट्ने या नछुट्ने भोलि न्यायालयले बोल्ने कुरा हो, हामीले बोल्ने कुरा होइन, होइन। तर यदि त्यो इन्कारितालाई पुष्टि गर्न यदि उहाँ सक्नुहुन्न भने उहाँ चाहिँ पूर्वपक्ष जानुहुन्छ। त्यो कुरा भोलिको कुरा नै रह्यो, अहिले हामी यसरी बोल्न मिल्दैन। त्यसले गर्दाखेरि जबसम्म प्रमाणले मालाका रूपमा सिद्ध हुनुपर्दछ, जसरी माला गाँसिन्छ, जसरी टपरी गाँसिन्छ, एउटा अर्को पातसँगै जोडेर टपरी गाँसिन्छ नि, जसरी माला गाँच्दाखेरि प्रत्येक फुलका थुङ्गा मिलेर माला गाँसिन्छ, उहाँले अपराध गरेको भन्ने कुरा अभियोजन पक्षले सबै मालाका रूपमा सिद्ध गरिसकेको छ, त्यो आधार पेश गरिसकेको छ। जसरी टपरी गाँसिन्छ, प्रत्येक पात पात भएर जोडेर टपरी गाँसी जस्तै त्यसरी नै अभियोजन पक्षले अभियोग पत्र दायर गरिसकेको छ। र रविजीले अपराध गरेको हो, एउटा लिगल एरर गरेको हो भन्ने कुरा अभियोजन पक्षले सबै मागदाबी साथ पेश गरिसकेको हुनाले उहाँले अब धरोटमा छुट्नुहुन्छ हुनेछ भन्ने कुरामा मलाई आशा लाग्दैन। उहाँलाई पूर्वपक्षमै उहाँ जानुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसले गर्दाखेरि बाँकी कुरो न्यायालयको कुरा रह्यो। काशी जिल्लाले तीनवटा बेग्ला बेग्लै मुद्दामा उहाँलाई चाहिँ उहाँका बयान गर्ने कार्यहरू, त्यसपछि आएर उहाँलाई सबै कुराहरू बुझ्ने कार्यहरू हुँदैछ। त्यसले गर्दा केही दिनपछि, केही समयपछि यो कुरा पक्कै थाहा हुनेछ।
राजसभाको आज बैठक बस्दैछ, के सुझाव दिन चाहनुहुन्छ? राजसभाले चाहिँ रबि लामिछानेलाई हटाएर नयाँ मान्छेहरूलाई सभापतिको जिम्मेवारी दिनुपर्छ या कसरी अगाडि बढ्छ जस्तो लाग्छ? आकलन के हुनसक्छ?
अब मलाई के लाग्छ भने राजसभाका सभापति विरुद्ध यतिको ठुलो अङ्क, यति ठुलो अङ्क, यति ठुलो धनराशिको मुद्दा दायर गरिएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरणमा र सङ्गठित अपराधमा पनि मुद्दा दायर गरेको हुनाले यस्तो उहाँलाई हटाएर अर्को नयाँ व्यक्तिहरूलाई, एउटा विवाद रहित व्यक्तिलाई पार्टी सभापतिमा ल्याइनु पर्दछ भन्ने नै मलाई लाग्छ, मेरो सुझाव हो पहिलो कुरा। दोस्रो कुरा, अहिले राजसभाले जुन अहिले विज्ञप्ति निकाल्ने कार्यहरू गर्दैछ, जुन एउटा अदालतमा विचाराधीन मुद्दालाई प्रभावित हुने गरी जुन एउटा आफ्ना कुराहरू राख्दैछ, माइन्ड रिडिङ गर्दैछ र सिङ्गो राज्यलाई एउटा चुनौती दिने कामहरू गर्दैछन्। जस्तै हिजोका दिनहरूमा सडक सङ्घर्षका कुराहरू पनि आए, हामी अदालतको कानुनलाई हामी मान्दैनौँ भन्ने कुराहरू पनि आयो। यस्ता कुराहरूलाई रोकिनु पर्दछ। त्यसले गर्दा ये कुराहरू यदि भयो भने कानुनको राज्यमाथि एउटा उपहास हुने हुनाले राज्यलाई सहयोग गर्नुपर्दछ, कानुनलाई सहयोग गर्नुपर्दछ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन भन्ने जुन मूल मान्यताका साथ तपाईँहरू सञ्चार जगत, हामी कानुन व्यवसायीहरू हिँडेका छौँ। न्यायालयलाई हामीले सहयोग गर्नुपर्दछ, राज्य संयन्त्रलाई सहयोग गर्नुपर्दछ, प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्दछ, नागरिक समाजहरू हामी सबै दत्त चित्त भएर हिँड्नुपर्दछ। किनभने हामी यो राज्यका, उहाँहरू राज्यका नागरिक हौँ। यो राज्यको ऐन कानुन अनुसार चाहिँ पार्टी दर्ता गरिएको हो भनेपछि राज्यप्रति जवाबदेही हुनुपर्दछ, राज्यप्रति जवाबदेही हुनुहोस्, राज्यप्रति जवाबदेही हुनुहोस् भन्न चाहन्छु।
रबि लामिछानेको यो मुद्दा अगाडि बढाइरहे चाहिँ मुद्दा जुन हिसाबले अगाडि बढ्यो यसमा कतै राजनीतिक प्रतिशोध देख्नुहुन्न? जबकि एमाले कङ्ग्रेसका नेताहरू पनि कतिपयको त उजुरी परिरहेछ। धनराज गुरुङकी श्रीमती, धनराज गुरुङ, ऋषिकेश पोखरेलकी श्रीमती उनी फरार उसमा छिन्। उतातिर भन्दा पनि एकातिर रविलाई मात्रै टार्गेट गरेर मुद्दा चलाइरहँदाखेरि कोही राजनीतिक प्रतिशोध केही देख्नुहुन्न?
मलाई के लाग्छ भने राजनीतिक प्रतिशोधको आधारमा उहाँको उप मुद्दा दायर गरिएको बिल्कुलै होइन। अहिले राजसभा समर्थित कार्यकर्ताबाट, राजसभा सिङ्गो राजसभा पार्टीबाट यो हामीलाई प्रतिशोध साध्ने कामहरू भयो भनेर जुन बाहिर ल्याएको छ त्यो गलत हो। उहाँहरूसँग कुनै अथेन्टिक आधार छैन, कुनै पनि प्रमाणिक आधार छैन। यदि राजनीतिक प्रतिशोध लिने भएको भए अन्य व्यक्तिका उप पनि राजनीतिक प्रतिशोध लिन्थ्यो होला नि, अन्य दलका अध्यक्षका उप राजनीतिक प्रतिशोध लिन्थ्यो। यहाँ त उजुरी परेको छ, उजुरी परेको छ, सब प्रमाण उजुरी परेको छ, सबै सर्वे सर्व आधारहरू छन्। ती आधारलाई त्यागेर अदालतमा चाहिँ पेश गरिएको छ। अदालतले थुनामा राखेर मुद्दा पूर्वपक्षी गर्नु भनेर अनुमति दिए अनुरूप मुद्दाले एउटा रूप लिएको अवस्था छ। फेरि सामान्य एउटा के त भने अवस्थामा राज्यले कसैको उप पनि प्रतिशोध साध्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि जब आफूलाई पर्यो अनि पूर्वाग्रह लिएर गयो भनेर जुन भनिएको छ त्यो बिल्कुलै गलत कुरा हो। पूर्वाग्रह तरिकाले राज्यले काम गरेको छैन, प्रहरी प्रशासनले काम गरेको छैन। उहाँका विरुद्ध उजुरी पर्यो, श्रृङ्खलाबद्ध रूपमा उजुरी पर्यो, जाहेरी पर्यो, उहाँहरूले सहकारीको रकम अपचलन गरेको भन्ने कुरा उजुरी परेको छ। स्वयं उहाँले के अरे अनुसन्धानसम्म चाहिँ काज गर्ने बेलामा पनि उहाँले भन्नुभएको छ कि जीबी राईको निर्देशनमा मैले चेकमा हस्ताक्षर गरेको हो, सर्वेसर्वा जीबी राईकै हुन्थ्यो, मलाई कुनै पनि थाहा हुने थिएन र जीबी राईको निर्देशनमा मैले चाहिँ चेकमा हस्ताक्षर गर्थेँ भनेर उहाँले अनुसन्धानमा काज गर्नुभएको छ नि। त्यो त अब अदालतमा म राख्दैछु भने जीबी राईको निर्देशनमा मैले काम गर्थेँ, म फेरि पनि दोहोऱ्याउन चाहेँ र जीबी राईको प्रत्यक्ष निर्देशनमा रहेर मैले काम गर्नु पर्थ्यो।
दुर्गा प्रसाईलाई पनि जुन
उहाँ चाहिँ सञ्चालक हुनुहुन्थ्यो, म प्रबन्ध निर्देशक थिएँ, म त्यो पदमा थिएँ। त्यसले गर्दाखेरि त्यहाँको कसरी हुन्थ्यो मलाई केही पनि भित्री कुरा मलाई थाहा हुने थिएन, मलाई गराइन्थेन, उहाँको भनेअनुसार मैले काम गर्थेँ भन्नुले पनि यसले उहाँको आपराधिक क्रियामा सहभागी भएको देखिन्छ। हेर्नुहोस्, आपराधिक कार्यमा संलग्नता भएको देखिन्छ उहाँ, पहिलो कुरा। दोस्रो कुरा, प्रबन्ध निर्देशक भनेको डाइरेक्टर भनेको त एउटा हार्ट एन्ड माइन्ड पोस्टको व्यक्ति हो, अत्यन्त जिम्मेवारपूर्ण रूपमा रहेर काम गर्ने व्यक्ति हो र प्रमुखकर्ताको भूमिकामा रहने व्यक्ति हो उहाँ। भने प्रमुखकर्ताको रूपमा रहने व्यक्तिले त्यहाँका गतिविधिभित्र आन्तरिक गतिविधिमा मलाई थाहा थिएन, मलाई जीबी राईको निर्देशनमा मलाई चेकमा सही गराइएको थियो, उहाँले भने अनुरूप मैले सही गरेको हो जुन उहाँले भन्नुभएको छ नि, त्यो भनाइले पनि के त भने उहाँले के त भने आपराधिक कार्यमा सहकारी रकम अपचलन गरेको एउटा कार्यमा कसुरमा उहाँले चाहिँ इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस्, तसर्थ अनुसन्धानको बयानलाई मैले सापट्टि लिएर यहाँसम्म चाहिँ कुरा गर्दैछु। अब अदालतको बयान उहाँले कसरी बयान गर्नुहुन्छ त्यो केही दिनपछि थाहा पक्कै पनि हुनेछ। त्यसपछि अदालतले थुन्चेकको बहसपछि दुवै पक्षका कानुन व्यवसायीको बहसपछि अदालतले पूर्वपक्षमा पठाउने, थुनामा राख्ने, धरोटी लिने भन्ने कुरा त्यसपछिको कुरा हो, निक्लेर पक्कै पनि गर्नेछ।
दुर्गा प्रसाईलाई जुन हिसाबले हिरासतमा राखेर अनुसन्धान गर्न पर्दैन भनेर सर्वोच्च अदालतले छोड्यो बन्दी प्रत्यक्षीकरण रिट मार्फत, त्यहाँ राजनैतिक प्रतिशोध भयो भन्ने पनि ठुलै तब्का थियो। त्यस्तो देखिन्छ यो फैसलापछि दुर्गा प्रसाईको केसमा?
दुर्गा प्रसाईको हकमा सम्मानित सर्वोच्च अदालतमा मैले पनि बहस गरेको थिएँ। उहाँलाई दुर्गा प्रसाईलाई के भयो भन्दाखेरि दुर्गा प्रसाईको प्रसङ्ग र यो प्रसङ्ग त बिल्कुलै फरक हो, पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई साइबर क्राइममा मुद्दा चलाइएको थियो। हेर्नुहोस्, विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसारको अभियोगमा उहाँलाई पक्राउ गरियो। अदालतबाट उहाँ जिल्ला अदालतबाट उहाँ धरोटिया छुट्नुभयो र उहाँलाई फेरि आपराधिक लाभ समेतका अरू मुद्दा चलाइयो फेरि। र हामीले सम्मानित सर्वोच्च अदालतमा के बहस गऱ्यौँ भने यो त प्रतिशोध तान्ने कामहरू भयो। पटक पटक यो एउटा व्यक्तिलाई जब एउटा व्यक्तिलाई पटक पटक मुद्दा चलाइँदैछ भने एउटा कुनै पनि व्यक्तिले कसुर गर्यो, कसुर गर्दाको अवस्थामा सबै एकिन हुने गरी मुद्दा चलाइनु पर्यो। यसरी पटक पटक मुद्दा चलाउँदै जाने हो भने संविधानको धारा 20 को खिलाफ हुन जान्छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा समतामूलक समाज निर्माण गर्न पनि यसले एउटा बाधा सिर्जना हुन्छ। कुनै पनि व्यक्ति उप यदि राज्य संयन्त्र लाग्ने हो भने त्यहाँ अन्य सम्भावनाहरू आधारहरू कम हुन्छन्। यो दुर्गा प्रसाईजीको हकमा राज्यले प्रतिशोध कामहरू भयो श्रीमान भनेर म लगायतका तमाम साथीहरूले बहस गरेका थियौँ। र अदालतले कि त उहाँलाई चाहिँ यो पूर्वाग्रह यो एकैचोटि एउटै व्यक्तिलाई पटक पटक के त भने अभियोग चाहिँ लगाउँदाखेरि उसका चाहिँ पर्सनल लिबर्टीमाथि हनन हुन्छ र पूर्वाग्रह पनि साधेको देखिन्छ भन्ने समेतको आधारमा उहाँलाई रिहाई बन्दी प्रत्यक्षको रिट जारी गरेको अवस्था हो। मैले भन्न चाहेको कुरा के हो भने यो तपाईँको टेलिभिजनमा रविजीको प्रसङ्ग र दुर्गा प्रसाईजीको प्रसङ्ग त बिल्कुल फरक कुरा हो। त्यसले गर्दाखेरि मुद्दाको अवस्था सिचुएसनले निर्धारण गर्ने कुरा हो र त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु, रविजीको प्रसङ्ग अहिले आउँदैछ, अदालतमा अब बयान हुँदैछ, धमाधम बयान गर्ने कार्य हुँदैछ। उहाँका अनुसन्धानमा गरेका व्यक्तिले कागजहरू उहाँलाई सुनाइन्छ अनि अभियोजन पक्षले पेश गरेका प्रमाणहरू उहाँलाई देखाइन्छ, सुनाइन्छ, उहाँको क्रिया प्रतिक्रिया के कस्तो हुन्छ, त्यसपछि अदालतले बोल्ने कुरा हो। अहिले हामीले बोलि नहालौँ।
पछिल्लो समय सरकार जुन हिसाबले सञ्चालन भइरहेछ, प्रधानमन्त्री केपी ओली पनि विभिन्न प्रोग्रामहरूमा जाँदा उहाँको पनि विरोधका स्वरहरू सुनिन्छ। सरकार सञ्चालनलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नु, सरकार सञ्चालन सरकारले एउटा के त भने पहिला कुरा त विधिको सर्वोपरि हामी कहाँ हो हेर्नुहोस्। त्यसले गर्दाखेरि विधिको सर्वोपरितालाई कसैले पनि नाग्नु हुँदैन।
त्यो सरकारबाट नाग्या छैन,
अब विधिको शासन कानुनको परिधिभित्र रहेर सरकार वर्ग प्रस्तुत हुनुपर्दछ र त्यसलाई नागरिक समाज, राजनीतिक दल सबैको साथ हमेसा चाहिन्छ नै। तर अहिले विगतमा के पनि भयो भन्दाखेरि दलका केही नेताबाटै यो जुन बोलिया छ यो अलिकति यो एउटा असान्दर्भिक कुरा जस्तो मलाई लाग्यो। किनभने त्यसले कानुन उहाँहरूले रविजीको प्रसङ्गमै उहाँले बोल्नु भएको छ, उहाँलाई चाहिँ धरोटमा छाडिदिए हुन्छ, यसरी जमानीमा छाडिदिए पनि हुन्छ, उहाँलाई थुन्नु किन आवश्यक पऱ्यो र भनेर नेकपा माओवादीका नेताबाट पनि भन्नुभएको छ।
त्यो त प्रचण्डले नै भने।
त्यो मिल्दैन। हेर्नुहोस्, विधिको शासनमाथि लाई उपहास हुने गरी उहाँले बोल्न मिल्दैन।
तर एमालेका नेता, प्रदेश सांसद, मन्त्री भएका मान्छे चाहिँ मुद्दै नचलाउन पर्ने परिस्थिति बन्ने, एउटा व्यक्तिलाई मात्रै लखेट्न पर्ने, यस्तै हो।
अदालत हामी कहाँ म राख्दैछु, हामी कहाँ के छ भने हामी कहाँ स्वतन्त्र न्यायपालिका छ, प्रहरी प्रशासन सक्षम छ, न्यायपालिका स्वतन्त्र छ भने एउटा त्यसले उहाँहरूको त्यो बोल्नाले स्वतन्त्र न्यायपालिकामाथिको
तर लीला वल्लभ अधिकारीलाई जुन हिसाबले मुद्दै चलाउनु नपर्ने भयो नि, जुन परिस्थिति सिर्जना गर्यो नि सरकारले, यसलाई चाहिँ कसरी हेर्ने?
चुनौती हुन गएको छ। अब लीला वल्लभ अधिकारीलाई पनि मुद्दा चलाइनु पर्दछ भनेर सम्मानित अदालतमा रिट परेको थियो। त्यसमा रिट पर्दाखेरि अदालतले चाहिँ त्यसलाई के त भने कानुन बमोजिम गर्नु भनेर आदेश गरिदिएको अवस्था छ, अथवा महाधिवक्ता कार्यालयले गरेको निर्णय, सरकारी वकिलले गरेको निर्णयलाई नै कायम हुने गरी एउटा आदेश गरिदिएको अवस्था छ। त्यसले गर्दा अदालतको आदेश हुन्छ, अदालतले गरेको आदेश उप म यहाँ टिका टिप्पणी गर्न चाहन्न। न्यायले हामीहरूको लागि शिरोधार्य छ, किनभने प्रजातन्त्रको दरिलो खम्बा न्यायपालिका हो, प्रजातन्त्रको मेरुदण्ड न्यायपालिका हो। त्यसले स्वतन्त्र न्यायपालिकाले, सक्षम न्यायपालिकाले बोलिसकेको कुरामा टिका टिप्पणी गर्न म चाहिनँ। तर लीला वल्लभजीलाई पनि मुद्दा चलाइनुपर्छ भनेर रिट परेको थियो। त्यसमा चाहिँ रिटले चाहिँ दर्ता पहिला चाहिँ प्रशासनबाट दरपिट गरिएको थियो, दरपिटलाई नै सदर हुने गरी सर्वोच्चको सिङ्गल इजलासले बोलिसकेको हुनाले त्यो तर्फ मैले बोल्न चाहिनँ। तर मैले के भन्न चाहन्छु भन्दाखेरि स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका हामी कहाँ छ हेर्नुहोस्, कम्पिटेन्ट एउटा जुडिसियरी हामी कहाँ छ र कम्पिटेन्ट जुडिसियरी माथि प्रहार हुने गरी
न्यायालयमा राजनीतिक
कसैले पनि बोल्नु हुँदैन, न्यायपालिकामा राजनीति छिर्न पनि हुँदैन।
हस्तक्षेप छ भन्ने कुरा चाहिँ गलत हो। त्यसमै
न्यायालयमा राजनीतिक हस्तक्षेप छ भनेर बेला बेला बोलिन्छ, तर न्यायालयमा राजनीतिक हस्तक्षेप छैन हेर्नुहोस्, हुनु हुँदैन।
कतिपय निर्णयहरू त्यस्तो त आएको पनि देखिन्छ।
किनभने हामी राजनीतिक हस्तक्षेप छैन, किन न्यायपालिका शुद्ध हुनुपर्दछ हेर्नुहोस्।
ए अहिले न्यायालयमा राजनीतिक हस्तक्षेप छैन,
जब न्यायपालिकालाई एउटा शुद्ध अशुद्धताले
तर नेपाली जनतामा त्यो लेभलको विश्वास चाहिँ किन छैन?
नेपाली जनतामा विश्वास छ, किनभने न्यायालयले स्वतन्त्र तरिकाले काम गरेको छ। तपाईँलाई मैले उदाहरणहरू देखाइदिन्छु। राजनीतिक दलले गरेका निर्णयलाई न्यायालयले उल्टाइदिएको छ। तपाईँलाई म उदाहरण दिन्छु, राष्ट्रपतिले गरेका निर्णयलाई न्यायालयले उल्टाइदिएको छ, प्रधानमन्त्रीले गरेका निर्णयलाई न्यायालयले उल्टाइदिएको छ, ठुल्ठुला राजनीतिक दलले गरेका निर्णयलाई न्यायालयले उल्टाइदिएको छ। भनेपछि अब न्यायालयमा राजनीतिक प्रभाव कसरी पर्यो भन्नुहुन्छ? न्यायालयमा राजनीतिक प्रभाव छैन, पर्नु हुँदैन। न्यायालयलाई स्वतन्त्र तरिकाले काम गरिदिनुपर्छ भनेर हामी लागेका छौँ। न्यायालयमा सहयोग गर्ने एउटा बार बेन्च हामी हातैमालो गर्दै अघि बढ्दैछौँ। न्यायालयलाई बलियो बनाइनु पर्दछ, न्यायालयलाई अझै बढी सक्षम बनाइनु पर्दछ। न्यायालयमा राजनीतिक गन्ध आउनु हुँदैन, न्यायालयलाई राजनीतिबाट अलग गरिनुपर्छ भनेर हामीहरू लागेका छौँ। त्यो पनि म भन्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। मलाई मेरो आफ्नो छोटो विचार राख्ने मौका दिनुभएकोमा टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार।